नमस्कार साथीहरू, आयोग इन्फो युट्युबको नवीन श्रृङ्खलाका क्रममा रहेका छौँ। आज हामीले विभिन्न पुस्ताका बारेमा महत्त्वपूर्ण सामग्रीहरू लिएर आएका छौँ। विभिन्न पुस्ताहरू जसको बारेमा अहिले चर्चा भइरहेको छ। 2025देखि 2039सम्मको पुस्तालाई जेनेरेसन बिटाको नामले चिन्दछौँ। अब जन्मने पुस्तालाई हामी जेनेरेसन बिटा भन्दछौँ। यसै गरी 2013देखि 2024सम्म, यो अहिलेको 25भन्दा अगाडि जन्मिएका पुस्ता, 2013देखि 2024सम्मको पुस्तालाई हामी जेनेरेसन अल्फाको नामले चिन्दछौँ। 1997देखि 2012सम्मको पुस्तालाई जेनेरेसन जेड अर्थात् जेनजी भन्दछौँ हामी। जेनजी निकै चर्चामा रहेको छ अहिले। 1997देखि 2012सम्मको पुस्ता रहेको छ। अर्को पुस्ता रहेको छ मिलेनियल्सलाई हामी जेन वाई पनि भन्दछौँ। मिलेनियल्स पुस्ता 1981देखि 1996सम्मको पुस्ता हो। 1965देखि 1980सम्म जन्मिएको पुस्तालाई हामी जेनेरेसन एक्स वा जेन एक्स भनेर चिन्दछौँ। 1946देखि 1964सम्मको जन्मिएको पुस्तालाई हामी बेबी ब्रुमर्स भनेर चिन्दछौँ। 1928देखि 1945सम्म
साइलेन्ट जेनेरेसन भनेर चिनिन्छ। यस्तै 1901देखि 1927सम्म जन्मेको पुस्तालाई ग्रेटेस्ट जेनेरेसन भनिन्छ भने 1883देखि 1900सम्म जन्मेको पुस्तालाई प्रोग्रेसिभ एरा जेनेरेसन भनिन्छ।
र साथीहरू, हामी यही विषयवस्तुको बारेमा अब चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 2025 जनवरी 1देखि जन्मेको पुस्तालाई के भनिन्छ त? जेनेरेसन बिटा भनेर भनिन्छ। 2025देखि 2039सम्म जन्मेको पुस्ता हो। यो पुस्ताले एआई, नवीकरणीय ऊर्जा र सम्भवतः मङ्गल ग्रहमा बसोबास गर्ने युगको व्यापक चर्चामाझ जेन बिटाले आफ्नो जीवन बिताउने अवसर प्राप्त गर्ने भनेर भनिएको छ। 2013देखि 2024सम्म जन्मेको पुस्तालाई जेन अल्फा भनेर भनियो। 2013देखि 2024सम्म 21औँ शताब्दीमा जन्मेको यो पुस्ता एआई प्रविधि सँगसँगै सुरुवात भएको पुस्ता मानिन्छ। सन् 1997देखि 2012सम्म जन्मेको पुस्तालाई जेनजी वा जेनेरेसन जेड भनेर भनियो। यो पुस्ता इन्टरनेट सँगसँगै हुर्किएको पुस्ताको रूपमा चिनिन्छ। 1981देखि 1996सम्म जन्मेका पुस्तालाई मिलेनियल्स वा जेन वाई भनेर भनियो। एनालग प्रविधिबाट डिजिटल युगमा सरेको पहिलो पुस्ताको रूपमा यो पुस्तालाई चिनिन्छ, मिलेनियल्सलाई वा जेन वाईलाई। सामाजिक सञ्जाल प्रयोग गर्ने पुस्ताको रूपमा पनि यसलाई हामी चिन्छौँ। सामाजिक सञ्जाल प्रयोग सुरु गर्ने जेन वाई वा मिलेनियल्सलाई चिन्दछौँ। 1965देखि 1980सम्म जन्मिएको पुस्तालाई जेन एक्स वा पर्सनल कम्प्युटर र इन्टरनेटका सुरुवाती प्रयोगकर्ताको रूपमा हामी चिन्दछौँ। 1965देखि 1980सम्म जन्मेको पुस्ता जेन एक्स। यसै गरी 1946देखि 1964सम्म जन्मेको पुस्तालाई बेबी ब्रुमर्स भनेर चिन्दछौँ भने 1928देखि 1945सम्म जन्मेको पुस्तालाई साइलेन्ट जेनेरेसन भनिन्छ। साइलेन्ट जेनेरेसन भन्नुका विविध कारणहरू छन् साथीहरू। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको छायामा परेका कारण यो समयलाई धेरैले डिप्रेसनको समयको रूपमा पनि चर्चा गरेका छन् भने पुनर्निर्माणको समय समेत यही रहेको थियो। पहिलो र दोस्रो विश्वयुद्धको यो समय हुनाले यो 1928 पहिलो विश्वयुद्ध सके पछाडि 1945 दोस्रो विश्वयुद्ध समयमा परिवारप्रति निकै समर्पित रहेको र कडा मेहनत गर्ने पुस्ताको रूपमा यो पुस्तालाई लिइन्छ। 1901देखि 1927सम्म जन्मेको पुस्ता ग्रेटेस्ट जेनेरेसन, 1883देखि 1900सम्म जन्मेको पुस्तालाई प्रोग्रेसिभ एरा जेनेरेसन, 1865देखि 1882सम्म जन्मेको पुस्तालाई गिल्डेड एज जेनेरेसन, 1845देखि 1864सम्म जन्मेको पुस्तालाई सिभिल वार जेनेरेसन भनियो भने 1800देखि 1900को बिचमा जुन हामीले भर्खर चर्चा गऱ्यौँ, सन् 1800देखि 1900 बिचको पुस्तालाई चाहिँ लस्ट जेनेरेसन पनि भन्ने गरिएको छ। शीत युद्धकालीन समय र शासकहरूमा भएको शक्तिको उन्माद, परिवर्तनको समय, युवाहरूमा आएको बेचैन जस्ता कारणले पनि यो पुस्तालाई लस्ट जेनेरेसन भनिएको रहेछ। हामीले आज विभिन्न पुस्ताहरूका बारेमा चर्चा गऱ्यौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड रहेको, विशेष गरी अमेरिकाबाट अध्ययनको लागि सुरु भएको यो पुस्ता युरोपमा पनि यो चर्चित छ र संसारभर अहिले निकै चर्चामा रहेको छ। साथीहरू, यहाँहरूलाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न ब्याङ्कहरू, अनुसन्धान विभाग, सुरक्षा निकायका सेना प्रहरीका साथसाथै सामान्य ज्ञानका बारेमा जानकारी चाहनुहुने तपाईँ सम्पूर्णका लागि यो निकै उपयोगी हुन सक्छन्। र यी विषयवस्तुहरू तपाईँहरूलाई कस्तो लागे यसबारेमा लेख्दै गर्नुहोला र तपाईँ कुन पुस्तामा पर्नुभयो कृपया कमेन्टमा लेख्दै गर्नुहोला। अर्को पटक यस्तै यस्तै रोचक, नवीन र परीक्षा केन्द्रित सामग्रीहरू लिएर आउने नै छौँ। अहिलेका लागि हस्, धन्यवाद, नमस्कार।